खानु है।
Welcome to my YouTube channel साथीहरू।
त्यो मैले झार्दै पनि छु, अलि रातो हेरेको।
म चाहिँ यता वीरगन्जतिरको यात्राबाट फर्किने क्रममा बाटैमा बोट देख्यो है, मन मानेन, मन थाम्नु सकेन। दुई चार दाना चाहिँ चोरेर खाने निदो गर्यो मेरो मनले है। अब पुलिस आयो भनेदेखि पनि भाग्नको लागि गाडी छँदैछ, गुटुङडुङ कुद्ने हो, मजाले केलाएर चाहिँ खाने हो। र यात्रा रमाइलो भइरहेछ, लिचीको सिजन है। बाटोमा यस्तो राम्रो लिची देखिएपछि मेरो आँखा कुहिएला भनेर ट्याक्क साथीहरू है खान थालेको छु पपई।
पनि खाने, लिची पनि खाने।
लिची पनि खाने। तल्लो बुढाको त पाएकै छैन।
तल्लोको झन् तल्लोको पाकेर हुन्छ।
हिजो साँझ वीरगन्जको यात्रा भएको थियो अनि मोबाइलमा चार्ज नभए भएर चाहिँ नि युट्युबहरू बनाइन बाटोमा होइन।
टिप्नुहोस् है दाइ।
फर्किँदै गर्दाखेरि बाटैमा चाहिँ नि यस्तो लटरम्म लिची देखेपछि कसको मनले चाहिँ नि नखाइकन नचाखिकन जाउँ भन्ला है। त्यसैले मेरो पनि मन त हो है, एउटै त हो, मन मानेन। किरा पनि रहेछ अनि यस्तो हुन्छ। अघि त किरा पनि खाएँ क्या, किरा पनि रहेछ।
ल खानु है।
साथीहरू यो लिचीको दाना चाहिँ किरा र म मिलेर हामी दुईजनै खाँदैछौँ।
झन् किरा रहेन।
किरा हुँदैन,
किरा रहेछ यहाँ।
काँचै छ त,
काँचै भने गुलियो छ क्यारे।
गुलियो छ।
खानु त मिठो
भोलि गुलियो हुन्छ कि यो, आज खाना खानु टिप्दा टिप्दै त गुलियो हुँदैन।
यो चाहिँ मकवानपुर जिल्ला, मकवानपुर कुन ठाउँ रे यो?
भोलि चाहिँ यसको बोक्रा पनि साह्रो खान्छ।
शिखर कटेरी
शिखर कटेरी है। गीतै थियो कि क्या हो शिखर कटेरी भन्ने त? गीत छ होइन शिखर कटेरी के भन्ने त?
छैन, गीत चाहिँ छैन।
खै मैले त गीत पनि सुने जस्तो लाग्यो है।
गीत पनि बनाऊ होला तामाङ गीतहरू। माथि मकवानपुर गढीको
यो ठाउँ असाध्यै चिसो ठाउँ भएर शिखर कटेरी भनेको रहेछ नि। अहिले हो
अहिले चाहिँ गर्मी भयो।
यो मेरो टार्गेट भनेको चाहिँ यो टिप्ने टार्गेट हो, यो टिप्ने टार्गेट हो। तर के गर्नु अलिकति हाइट पुगेन कि, थोरै हाइट नपुगेको
बोरामा हाल्यो।
हाले छैन पो
किन
है साथीहरू। मेरो हात चाहिँ यहाँसम्म मात्रै पुग्यो।
टिप्दैछ मैले।
यसरी तानिसकेपछि यसलाई म
त्यो माथिबाट भाँच्नुपर्छ दाइ।
हो
ठ्याक्कै त्यो माथि नै टक्क भाँच्नु त्यो।
पर्खिनु है, म आउँछु तपाईँलाई अप्ठ्यारो भयो।
तपाईँ सानो सानो हावामा नजानु मम्मी, दाइले टिपेर खानुहुन्छ।
ल ल भयो, ट्याक्कै चिज आइसक्यो।
यताको चाहिँ रातो होला कि यता है। तपाईँ यहाँले गोरो लानु होला।
अब यसलाई चाहिँ शीतलमा बसेर खाने हो साथीहरू।
खाने होइन
लिची टिपेर ल्याएर शीतलमा टुसुक्क बसेर होइन,
गाडेर अनि
यहाँ बाबुहरूले पनि लानु
मकै भारी घारीतिर, मकै घारी भन्ने पनि भयो, बारी भन्ने पनि भयो।
लानु।
यो बारी पनि हो, घारी पनि हो। घारीमा बसेर टक्क यसलाई चाहिँ मस्त खानु पर्यो होइन। परेन त
तलबाट पनि नपाइने, माथिबाट रातो भयो।
गर्मी भइहाल्यो,
गर्मी चाहिँ रहेछ, शिखर कटेरी भयो नि।
अब रातको बाबु पुरै धुलो बनायो कि त्यो चढ्छ कि हेर, त्यहाँ पुगे नपुगे त फेरि चढ्छु। उयो लानु
फेरि बोडीहरू के के सब मरण टेकेर
आउँछ यो।
आउँछ।
उता माथि चाहिँ यो चाहिँ पुरै कलरै लाए जस्तो देख्छ क्या। काठमाडौँतिर कलर लगाएर राख्छ भन्छ नि, यो बोर्डमै यस्तै हुँदो रहेछ कि रातो। बिचरा मधेसीहरूलाई कलर लगाएको हो भन्छ नि।
अझ यता हाम्रो रातो पनि
यहाँ हेर्नुहोस् न, आमा नि लै लै।
कस्तो रातो छ भने पल्लो ठुलो यिनीहरूको के
ऊ त्यहाँ ऊ त्यो घर उतापट्टि चाहिँ खतरा रातो रहेछ।
रातो छ भने त्यो किन होला मम्मी?
त्यो लिचीले त्यस्तै खालको होला क्या।
खै बुट्टाहरू त एउटै एउटै ठाउँबाट लिएर होला यो।
ल साथीहरू, म मेरो चाहिँ खजाना पुगिगयो, म चाहिँ लागेँ है मासतिर गएर अब खुचुक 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 खाएर बस्छु है। यो मकै घारीमा धेर बस्यो भने यो मकैले पास्छ, त्यसैले मासतिर लागेँ। अब मकै घारी दर्याम तरे। ल केराको बोट हेर्न न, लिबिल लिबिलको छ है साथीहरू, केराको बोट पनि। जुत्ता त हेरि नसक्दो भएछ नि यार। ल हेर्नुहोस् त केरा
जाजी केरा माल झरो।
झऱ्यो नि त यार, जुत्ता त खतम भएछ नि त हौ मकै घारीभित्र त।
कुन खानु पर्ने?
जुत्ता खतरा भएछ। अब माथितिर गएर शीतलमा बसेर मजाले खाने हो, खजाना छँदैछ होइन। अब सिस्टरहरूले चाहिँ यहाँबाट अब खजानाहरू टिप्दैछन्, टिपिसकेको छ। अब भुइँतिरको सँगालेर लिएर आउनुहुन्छ, त्यो जुन यसो खाँदै गर्नु पर्यो। साथीहरू मकै घारीमा चाहिँ लिची टिप्नु जाँदाखेरि पसिना चाहिँ उल्काइ आयो है। यस्तो शिखर कटेरी जस्तो ठाउँमा पनि गर्मी छ भनेपछि हेटौँडा वीरगन्ज कस्तो गर्मी होला है, डेन्जर गर्मी। यात्रा रमाइलो भयो, यात्रामा गाँसिएको मित्रता है। त्यसैले अब धेरै खाइसक्यो, लिची पनि टन्नै खाइयो। यहाँ अर्ग्यानिक केरा पनि छ है, यति खानुपर्ने छ मैले अहिले, टेन्सन छ नि मलाई। गाउँघरमा आएर गाउँघरको अर्ग्यानिक फलफुलहरू है, लिची केरा गरम बगरम खाइयो, रमाइलो भयो यात्रा साथीहरू। यात्रामा चाहिँ नि भ्लग बनाउने उद्देश्य थियो, हिजो मोबाइल चार्ज गर्नु पाएन है, अनि त्यसैले भ्लगहरू बनाइनँ। अनि आज चाहिँ यात्रामा आउँदा आउँदा मित्रता गाँसिएको थियो, अनि लिचीहरू खुवाउनु भयो, टिप्यो, खाइयो पनि है। अब हामी यहाँबाट चाहिँ काठमाडौँतर्फ लाग्छौँ साथीहरू। फेरि अन्य भ्लगहरूमा भेटौँला भन्दै अहिलेलाई thanks for watching, bye bye, see you है त साथीहरू।